हिजो 29 तारिक जुलाई 2026 को दिन गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान बिमल गुरुङज्यू लगायत म बङ्गालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीसँग भेट भएको थियो। त्यसमा Labour and Transport Minister Arjun Singhji पनि हुनुहुन्थ्यो। त्यसरी नै Panchayat Minister, Panchayat and Rural Development Minister Dilip Ghosh, त्यहाँदेखिको Education Minister, Law Minister, Home Secretary सबैसँग भेट भएको थियो। र विशेष बङ्गालका माननीय मुख्यमन्त्रीसँग हामीले जीएलपी गोर्खाल्यान्ड पर्सनल्स जुन चाहिँ आन्दोलन कालमा थिए उनीहरूलाई होमगार्ड या कुनै नोकरी दिनुपर्छ भन्ने माग राखेको थियौँ। त्यसको लागि एउटा जीएलपीका चिफ कोअर्डिनेटर सचिन ठकुरीले साइन गरेको मेमोरेन्डम पनि बुझाएका थियौँ र उहाँले ग्रिन पुलिस जीटीएको अन्डरमा एउटा बनाएर त्यसमा नियुक्ति गर्ने आश्वासन दिनुभएको छ। सिन्कोना बगानको विविध समस्याबारे कुरा भएको थियो र सिन्कोना बगानको समस्याहरूमा बदली कामदेखिको लिएर भ्याकेन्ट पोस्टहरूदेखिको लिएर सबै फुलफिल गर्नुको लागि Labour Minister as well as Transport Minister Arjun Singhji 3 तारिक अगस्त दार्जिलिङको भ्रमणमा आउनुहुँदैछ। चिया बगानहरू, बन्द चिया बगानहरू खुलिने भएको छ र न्यूनतम ज्याला सिन्कोना बगानमा लागू गर्ने साथसाथै चिया बगानको लागि पनि हामीले निवेदन गरेको थियौँ। दार्जिलिङ नन प्रोडक्टिभ एरिया भएकोले गर्दाखेरि पहाड गेहूँको बदली आँटा दिनुपर्छ भन्ने पनि हामीले माग राखेको थियौँ र उहाँले त्यो कन्सिडर गर्नु वचन दिनुभएको छ। दुधेको ब्रिजमा अहिले एकदमै कम्ती सामान बोकेर गाडीको आवत जावत भइरहेको छ र त्यो रिमेनिङ ब्रिज पनि अलिकति बनाइनुपर्छ अस्थायी रूपमा भन्ने पनि माग राखेको थियौँ र त्यो पनि पुरा गर्ने भएको छ। र पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधानको लागि पनि बङ्गाल सरकार तयारी छ। इन्टरलोक्युटरले आफ्नो रिपोर्ट बुझाए पश्चात के कामहरू गर्नुपर्छ बङ्गाल सरकार त्यसको लागि तत्परता छ।
विशेष गरी हाम्रो महासचिवज्यूले हिजो भएको बैठक विषयमा वृत्तान्त रूपमा उहाँले राख्नुभयो। धेरै कुराहरू उहाँले राखे पश्चात म दुई चारवटा हजुरको समक्षमा केही कुरा राख्न चाहन्छु। विशेष गरी सबैभन्दा मेन कुरो हाम्रो सिन्कोनावासीको निम्ति जुन 2015 अघि त्योभन्दा अगाडिको विषयहरूमा जुन प्रकारले हाम्रो सिन्कोनावासीहरूले हाम्रो समयमा उहाँलाई जुन एउटा सहुलियत गभर्मेन्टबाट दिलाउन सक्षम भएका थियौँ अनि बदली केसहरूमा उहाँहरूले धेरैभन्दा धेरै हामीले दिलाउन सक्षम भएका थियौँ। भारत सरकार अनि बङ्गाल सरकारको माध्यमबाट धेरै कुराहरू प्राप्त भएका थिए। त्यस पश्चात सिन्कोनावासीहरूको यति आजसम्म धेरैभन्दा धेरै जीर्ण अवस्थामा छ अनि यो जीर्ण अवस्था भएकोले गर्दाखेरि अब मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने कुरोहरूमा अनि अहिले सरकारी तौरमा भारत सरकारको जुन एउटा क्याटेगोरी अनुसारमा 500 भन्दा अधिक एउटा मिनिमम वेजेसको एउटा क्याटेगोरी रहेछन्, त्यस माध्यमबाट गर्नुपर्छ। अनि यो भारत सरकारको एउटा विषय भएकोले गर्दाखेरि चाहिँ यो कुनै प्रकारको मालिकसँग बस्ने कुरो आएन। अघि यो डाइरेक्ट सरकारले नै यसको छलफल गर्नुपर्ने विषय। अनि उहाँहरूले हामीलाई एसुरेन्स दिनुभएको छ कि हामी यो चिजलाई हाम्रो गरिब दुखीको निम्ति हामी यसलाई गर्छौँ भन्ने कुरा उहाँले वचन दिनुभएको छ। अनि जति पनि बदली केसहरू छन् उहाँहरूले पाएको छैनन् यत्रो वर्षसम्म, जो हामीले अघिको दिनमा गरेका थियौँ, त्यस पश्चात उहाँहरूको एकदमै कुनै प्रकारको एकजनाले पनि बदली केस पाएको छैन। यो सबै कुरो उहाँले खोलिदिने भएको छ। यसै कारणले लेबर मिनिस्टर, ट्रान्सपोर्ट मिनिस्टर आउनुहुँदैछ भनेको छ। अनि उहाँ आएपछि हामीले हाम्रो ट्रेड युनियनकोलाई पनि बोलाएका छौँ। अनि सँगसँगै ट्रान्सपोर्ट सब्जेक्ट भएकोले गर्दाखेरि हामीले जति पनि महासङ्घका, चालक महासङ्घका जनप्रतिनिधिलाई पनि बोलाएको छौँ। अनि त्यो दिन हाम्रो एउटा उहाँसँग बस हुनेछन्। यो विषयहरू छन्। अनि सँगसँगै तराई डुवर्सको 396 मौजालाई लिएर योपालि तराई र डुवर्स नछुटोस् भन्ने कुरोमा हामी छौँ। धेरैभन्दा धेरै गोर्खा जनमुक्ति मोर्चाले हेर्नुहोस् आफ्नो एउटा सबै कुरो त्यागेर पनि जनहितको, जातिहितको लागि काम गरेका छन्। अनि योपालि हामीले कुनै प्रकारको कसर छोड्न चाहेका छैनौँ। अनि हामीले चाहेका छौँ तराईको 200वटा मौजालाई लिएर अनि डुवर्सको 196 मौजालाई लिएर, यो मौजालाई लिएर अहिले इन्टरलोकेटेडको भिजिट भइसकेका छन्। अनि प्राय प्राय उहाँले दार्जिलिङको हरेक चेप कुनाहरूमा अनि तराईको हरेक क्षेत्रहरूमा उहाँले भिजिट गरेर के कस्तो छ भन्ने रिपोर्टहरू तयार पारिसक्नु भएको छन्। अनि सँगसँगै डुवर्स एरियाको पनि धेरै जग्गाहरूमा उहाँ भिजिट गरेर अब फेरि पनि एकताल भिजिट गर्नु सक्नुहुन्छ होला उहाँले। त्यस पछाडि एउटा फाइनल रिपोर्ट उहाँको तयारी हुन्छ। यो फाइनल रिपोर्ट तयारी भइसकेपछि चाहिँ then after चाहिँ एउटा यो विषयमा बस होइन डायलग ओपन हुनेवाला छन्। यो डायलग ओपन भएपछि के कस्तो प्रकारले कुन कुन एरियाहरूलाई उहाँहरूले सरकारको तौरबाट गर्नु सक्छन् अनि कुन कुन तौरमा हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट गरेर हामी डिस्कसन गरेर हाल्ने प्रयास गरेको छौँ। त्यो चिजमा हाम्रो कुराहरू यसको पनि सल्युसन निकाल्ने अनि कमान जति पनि बन्द भएको कमानहरू छ यो झट्टभन्दा झट्ट खोल्ने एउटा उहाँहरूले आश्वासन दिनुभएको छ हामीलाई। यो त एकदम राम्रो कुरा हो, किनभने पहाड तराई डुवर्समा धेरैभन्दा धेरै कमानहरू बन्द छन्। यो कमान बन्द भएकोले गर्दाखेरि हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनी सबै पलायन हुनु परेको छ अनि बाहिर गएर काम गर्नु परिरहेको छ। र हाम्रो कमान खुलिएपछि अनि त्यो कमानमा गर्ने श्रमिकहरू जब यो कमानमा आज आदान प्रदान गर्छ त्यो पश्चात चाहिँ धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर जान पर्दैन, यहीँ बसेर आफ्नो घर गृहस्थी गर्न सक्छ भन्ने कुरोमा हामी बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हामीले यो चिज राखेका छौँ। उहाँले वचन दिनुभएको छ। अर्को कुरो के भने टिचर्सको विषय, जो 132 जना टिचरले जुन लोवर कोर्टमा उहाँले भर्डिक्ट लिएका छन्, यो भर्डिक्ट लिएपछि उहाँहरूलाई अहिलेघरि निचे कोर्टमा जुन प्रकारको भर्डिक्ट उहाँले उनीहरूको अधीनमा भएका छन्, तर अहिले सरकारले फेरि यसलाई अपिलमा जाने एउटा कुरा भइरहेको थियो। तर हामीले सरकारलाई भनेका छौँ कि हाम्रो यो 132 जना टिचरहरू चाहिँ आज उहाँहरूलाई कुनै प्रकारको अडचन हुन्छ भने हाम्रो स्कुलहरू बन्द भयो, धेरै गाह्रो पर्छ स्कुलहरूमा, किनभने उहाँहरूले आज सञ्चालन गर्दैछ, उहाँहरू छैन भने रेगुलर टिचर एकदम कम्ती छ, अनि उहाँले काम गरेन भने धेरै गाह्रो पर्छ, स्कुल बन्द हुने समय एउटा अवस्था आउँछ। यो चिजमा पनि तपाईँहरूले याद गरिदिनु भनेर भनेको छौँ। यो माथि पनि अब हाम्रो अझै पनि यो माथि हाम्रो बहस हुनेछन् र अरू रेस जति पनि अहिले केसहरू भइरहेछन् यो विषयहरूमा पनि हाम्रो डिस्कसन चलिरहेछन्। हामी चाहन्छौँ हाम्रो नानीहरूको भविष्य दुई चारजनाले गर्दाखेरि पोलिटिकल मोटिभेसन गरेर, पोलिटिकल राजनीति गरेर कसले आफ्नो दुलो सुधाउने काम गरेका थिए, त्यो चिजले सबै हाम्रो नानीहरूको भविष्य अन्धकारमा हुन्छ।
अनि हामी चाहँदैनौँ कि हाम्रो नानीहरूको भविष्य अन्धकार होस् होइन, त्यो नानीहरूले होइन जे जस्तो भए तापनि उहाँहरूको भविष्यलाई होइन सस्टेन गर्नलाई एउटा लिडरको परम कर्तव्य रहन्छ भन्ने कुरोमा हामीले यसलाई अलिकति भए पनि कन्सिडर गर्नु भन्ने कुरोमा हामी लागिरहेको छौँ, ताकि हामीले भोलिको दिनमा यसलाई कन्सिडर गर्न सक्यौँ भने तिनीहरूको धेरैभन्दा धेरै कतिजनाको अहिलेको स्थिति हेर्दाखेरि, परिस्थिति हेर्दाखेरि धेरै नाजुक छ। अनि यो नाजुक अवस्थामा भोलिको दिनमा हामीले कुनै प्रकारको गलत डिसिजन हामीले लियौँ भने त्यो नानीले सुसाइड गर्ने अवस्था पनि पुग्छ। हिजो अस्ति मात्र तपाईँको एकजना टिचरले सुसाइड गर्यो है बदम तामाङको, यस्तो अवस्था छ। त्यसले गर्दाखेरि एकजनाको ज्यानमालको नोक्सान हुन्छ भने त्यो हाम्रो लिडरको त्यो हाम्रो एउटा सबैभन्दा मेन परम कर्तव्य रहन्छ कि उसको लाइफलाई बचाउने, उसको घर गृहस्थीलाई बचाउने, हामीले यो सोचेका छौँ। त्यसले गर्दा बङ्गाल सरकारसँग हामी डायलग गरिरहेका छौँ यो विषयमा र हामी जति सक्दो यसलाई पनि एउटा समाधानको रूपमा जाने कोसिस गरिरहेका छौँ। यो सबै कुरोहरूलाई लिएर हामी आज तर्क भयो, अति खुसी भयौँ हामी। हाम्रो के अरे एजुकेसन मिनिस्टरलाई, ट्रान्सपोर्ट मिनिस्टरलाई, अघि हाम्रो जति पनि अब यो ब्लक डिपार्टमेन्ट सेक्रेटरी अनि हाम्रो दिलीप घोष पञ्चायत मिनिस्टरलाई अनि हाम्रो जति पनि होम सेक्रेटरीहरू है, हामी उहाँहरूसँग बसेर यसपछि हामीले उहाँ चिफ मिनिस्टरलाई भनेर नै हामी उहाँहरूसँग बसेपछि उहाँहरूको रेस्पोन्स, उहाँहरूको जुन एउटा विषय छन् एकदमै राम्रो छ। पञ्चायतीकरणमा धेरैभन्दा धेरै केही गर्नुपर्ने एउटा कुराहरू पनि राख्नुभयो। पैसा धेरै छ तर आज काम भएको छैन। आज हाउसको आज 50,000 भन्दा पनि ज्यादा हाउस हामी दिन चाहन्छौँ, तर आज 5,000 भने पनि हाउस आज गर्न सकेका छैनन्। यो के कारणले? मिसिनेरी छैन, कतिवटा विषय छैन, यो चिजहरू अलिक ढिलो हुँदैछ भनेर हामीलाई भन्नुभयो। र यसलाई अगाडि धेरैभन्दा धेरै अगाडि काम गर्नुलाई अगाडि बढाउनुपर्छ। अनि बङ्गाल सरकारको योपालिको पोजिटिभ दृष्टिकोणले गर्दाखेरि पहाड तराई डुवर्सको धेरैभन्दा धेरै विकास उन्नति हुन सक्छ। अनि धेरैभन्दा धेरै यत्रो वर्षसम्म यो पहाड तराई डुवर्सले सस्टेन गरेको भोगेको समस्याहरू छ, यसलाई समाधान गर्नलाई अब हामीले अलिकति भए पनि हामीले कम्मर कस्नुपर्छ भन्ने कुरोमा हामी लागेको छौँ। त्यसले गर्दाखेरि योपालिको एकदमै हाम्रो जुन एउटा भिजिट, हाम्रो वार्ता, हाम्रो डिस्कसन एकदमै मिठो भयो। यसको लागि हामी बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले उहाँलाई इन्भाइट पनि गरेका छौँ। 7 तारिक अक्टोबरमा हाम्रो फाउन्डेसन डे, गोर्खा जनमुक्ति मोर्चाको फाउन्डेसन डेमा उहाँ आउनुहुनेछ। अनि उहाँलाई एकदम व्यापक रूपमा हामी welcome गर्छौँ। अनि उहाँको एउटा स्वागत, किन उहाँको विजय सँगसँगै बङ्गालमा परिवर्तनको लहर जब आयो, परिवर्तन हामी गर्नमा सक्षम भयौँ। यसको फर्स्ट टाइम आज उहाँ के अरे दार्जिलिङमा आउनुहुँदैछ। अघि अस्ति त उहाँ खरसाङ आउनुभयो एउटा पोलिटिकल उयोबाट, तर योपालि चाहिँ हामीले एउटा उहाँलाई एउटा सम्बर्धनाको एउटा कार्यक्रमलाई लिएर है उहाँलाई एउटा इज्जत सम्मान दिउँ। हिजोको दिनमा भूतपूर्व मुख्यमन्त्री त महिनामा त 6 ताल 7 ताल आउँथ्यो होइन, तर हामीले उहाँलाई योपालि शुभेन्दु अधिकारीलाई बोलाउनुको मेन उद्देश्य के भने पहाडलाई अब देख्नुपर्छ पहाड।